नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई आयरल्यान्ड वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा यो जुन 2025 सम्ममा चाहिँ त्यहाँ चाहिँ थुप्रै नेपालीहरू पुगिसक्नु भएको छ। अब यो कुन तरिकाबाट त्यहाँ जानुभएको छ र साथै अब यदि तपाईँले आयरल्यान्ड भनिसकेपछि अनलाइन एप्लाई अथवा सेल्फ एप्लाई गर्नुपर्ने हुन्छ। सेल्फ एप्लाई अथवा अनलाइन एप्लाई गर्दाखेरि चाहिँ कुन साइटबाट बढी तपाईँको सिलेक्ट भइरहेको छ, कसरी तपाईँले ट्राई गर्नुभयो भने चाहिँ सिलेक्ट हुने चान्स बढी हुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। र योभन्दा अगाडिको साथीहरू चाहिँ त्यहाँ कसरी गएका छन्, त्यस्तैको पछाडि जाने प्रोसेसहरू के कस्तो रहेको छ भन्ने कुरा पनि डिटेल्समा बुझ्न सक्नुहुन्छ। र यो 2025को तपाईँको अन्तिम समयमा चाहिँ लगभग त्यहाँ तपाईँले 450 जना जति चाहिँ नेपालीहरू पुगिसक्नु भएको छ एक वर्षमा। अब उहाँहरू चाहिँ कसरी जानुभयो, के कस्तो प्रोसेस हुन्छ भन्ने कुराहरू यहाँ म तपाईँलाई देखाउनेछु। र अब यो आयरल्यान्ड भनिसकेपछि हामी आफैले सेल्फ एप्लाई गर्नुपर्ने हुन्छ। कुनै पनि मेन पावर कन्सल्टेन्सीमा यसको डिमान्डहरू हुँदैन। त्यो भएको कारणले गर्दाखेरि सकेसम्म तपाईँ आफैले पनि आफ्नो सिभीहरू बनाएर चाहिँ अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। त्योभन्दा पहिले चाहिँ म यहाँ तपाईँलाई देखाउनेछु 2025मा कति नेपालीहरू चाहिँ आयरल्यान्ड पुगेको छन् त भन्ने कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ गइसकेपछि तपाईँले यो कुन कुन कन्ट्रीबाट कति मान्छे आयो भनेर हेर्नको लागि चाहिँ यो नेसनालिटीबाट चेक गर्न सक्नुहुन्छ। यहाँ आएर तपाईँले चेक गर्नुभयो भने देख्न सक्नुहुन्छ, नेपालबाट तपाईँको 425 चाहिँ वर्क पर्मिट आएको छ भन्ने कुराहरू गरेको छ। अब यसमा तपाईँको प्रायः जसो सबै कतिपय आफैले एप्लाई गर्नुभएको छ, कतिपय अब हामीले पनि एप्लाई गरेर सिलेक्ट भएर त्यहाँ जानुभएको छ, कतिपय चाहिँ नेपालभन्दा बाहिर जस्तै अब युरोपको अरू कन्ट्रीबाट, कतारबाट, दुबईबाट, यी कन्ट्रीहरूबाट चाहिँ सेल्फ एप्लाई गरेर त्यहाँ पुग्नु भएको छ। र अब तपाईँले यो 2026 लागिसकेको छ। अब यो 2026मा तपाईँ पनि आफ्नो एप्लाई गरेर आयरल्यान्ड जाने सोच बनाइराख्नु भएको छ भने चाहिँ तपाईँले पनि आफ्नो ट्राई गर्न सक्नुहुन्छ। तर अब यो सेल्फ एप्लाई अथवा अनलाइन एप्लाई गर्ने भनिसकेपछि फिक्स हुन्छ भन्ने कुराहरू हुँदैन। यसमा चाहिँ अब तपाईँको स्किल एक्सपिरियन्स के कस्तो छ भन्ने कुराहरू त्यसमा भर पर्ने हुन्छ। अब यदि तपाईँको चाहिँ नेपालभन्दा बाहिरको राम्रो एक्सपिरियन्स छ भने त्यस्तो अवस्थामा तपाईँको चाहिँ सिलेक्ट हुने चान्स अलिकति बढी हुन्छ। अथवा अब तपाईँले नेपालमा पनि सेम जब त्यही अथवा तपाईँले अब नेपालमा पनि सेम जब गर्नुभएको छ र त्यस्तै जबमा चाहिँ तपाईँले आयरल्यान्ड ट्राई गर्नुहुन्छ भने सिलेक्ट हुने चान्स चाहिँ अलिकति बढी हुन्छ। र अब यो 2025मा तपाईँको अलिकति बढी सिलेक्ट भएको भन्ने कम्पनी चाहिँ यही रहेको छ, jobsinireland.ie भन्ने रहेको छ। यो साइटबाट चाहिँ तपाईँले अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कस्तो खालको जब चाहिँ खोजिराख्नु भएको छ, कुन जबको तपाईँसँग अलिकति बढी एक्सपिरियन्स छ, ती सबै किसिमको चाहिँ जबहरू यहाँ पाउन सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाईँले यहाँ क्याटेगोरी अनुसार चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। अब तपाईँको उदाहरणको लागि म्यानुफ्याक्चरिङ रहेको छ, एग्रिकल्चर सम्बन्धी रहेको छ, कुन चाहिँ क्याटेगोरीमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन चाहिँ क्याटेगोरीको बढी तपाईँको एक्सपिरियन्स छ, त्यही अनुसार चाहिँ यहाँबाट तपाईँले जबहरू खोज्नुपर्ने हुन्छ। सबै किसिमका चाहिँ एकदमै धेरै जबहरू यहाँ उपलब्ध हुन्छन् र नयाँ नयाँ जबहरू पनि अपडेट भइरहेको हुन्छ। तपाईँले आफ्नो एउटा सिभी बनाएर चाहिँ त्यहाँ भएका विभिन्न जबहरूमा ट्राई गर्नुपर्ने हुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो म्यानुफ्याक्चरिङ अथवा डेरी फार्म सम्बन्धी चाहिँ अहिलेको अवस्थामा यहाँ तपाईँले 126वटा जबहरू चाहिँ निक्लेको छ भनेको छ। अब यहाँ तपाईँले चेक गरेर कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, त्यही अनुसार जबमा यहाँ तपाईँले क्लिक गर्नुभयो। त्यसदेखि पछाडि अब यो जबको डिस्क्रिप्सन तपाईँले रिड गर्न सक्नुहुन्छ, कुन कुन कामको लागि लग छ, त्यसपछि तपाईँको कति वर्षको वर्क एक्सपिरियन्स हुन जरुरी छ, कति तपाईँले तलब पाउनुहुन्छ, यी सबै कुराहरू यहाँ लेखेको हुन्छ। त्यसलाई तपाईँले आफ्नो हिसाबमा चाहिँ रिड गरेर एप्लाई गर्न सक्नुहुन्छ। र यसमा एप्लाई गर्नको लागि त्यही हो, तपाईँले आफ्नो सिभी चाहिँ बनाउनु पऱ्यो, सिभी कभर लेटर बनाउनु पऱ्यो। त्यसदेखि पछाडि यहाँ जुन कम्पनीको इमेल आइडी राखेको हुन्छ, त्यो इमेल आइडी मार्फत चाहिँ आफ्नो सिभी कभर लेटर पठाएर जबमा एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। अब यसरी तपाईँले चाहिँ धेरैभन्दा धेरै जबहरूमा ट्राई गर्नुभयो भने कुनै न कुनै दिन तपाईँको पनि सिलेक्ट हुन्छ। र अब यो आयरल्यान्ड भनिसकेपछि तपाईँको युरोपको सबैभन्दा बढी अथवा सेवा सुविधाहरू राम्रो भएको कन्ट्री रहेको छ। त्यहाँ चाहिँ तपाईँको तलबहरू पनि राम्रै हुन्छ। तपाईँले वर्षमा 60-65 लाख चाहिँ कमाउन सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। र अब अहिलेको अवस्थामा तपाईँको रोमानियाबाट भयो अथवा पोर्चुगलबाट भयो, अरू विभिन्न युरोपको कन्ट्रीहरूबाट पनि त्यहाँ चाहिँ नेपालीहरू गइराख्नु भएको छ। र यदि तपाईँ अब गल्फतिर हुनुहुन्छ भने त्यहाँबाट पनि अब आफैले तपाईँको आफ्नो एक्सपिरियन्स अनुसारको जबहरू खोजेर एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। यसरी तपाईँले कोसिस गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले अरू कुनै क्याटेगोरीको जबहरू खोज्न चाहनुहुन्छ भने पनि यहाँ तपाईँले अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको तपाईँसँग एक्सपिरियन्स छ, त्यही अनुसारको क्याटेगोरी सिलेक्ट गरेर यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र एप्लाई गर्नको लागि यो जुन एरो देखाएको छ यसमा तपाईँले क्लिक गर्नुभयो भने त्यहाँ चाहिँ एउटा कम्पनीको इमेल आइडी राखिदिएको हुन्छ। त्यसदेखि पछाडि त्यही कम्पनीको इमेललाई चाहिँ तपाईँले कपी गरेर आफ्नो सिभी पठाउन सक्नुहुन्छ। र अब यदि तपाईँ चाहिँ डेरी फार्मतिर एप्लाई गर्न चाहनुहुन्छ भने यहाँमाथि तपाईँले सर्च गर्न सक्नुहुन्छ। त्यहाँ सर्च गरिसकेपछि अब अहिलेको अवस्थामा कुन कुन जबहरू अथवा कति चाहिँ डेरी फार्मका नयाँ जबहरू निक्लेको छन् भन्ने कुराहरू यहाँ तपाईँले देखाउँछ। र यो जुन एरोमा तपाईँले क्लिक गरेर आफ्नो सिभी कभर लेटर चाहिँ पठाउन सक्नुहुन्छ। र अहिलेको अवस्थामा यहाँ थुप्रै तपाईँको नयाँ डेरी फार्मका जबहरू चाहिँ निक्लेका छन् भन्ने कुराहरू गरेको छ। अब यसमा तपाईँले के के काम गर्नुपर्ने हुन्छ, के कस्तो चाहिँ तपाईँको स्किल एक्सपिरियन्स छ भन्ने कुराहरू यहाँ तपाईँले रिड गर्नुहोला। र यहाँ तपाईँले सबै कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। तपाईँको के कस्तो एक्सपिरियन्स चाहिन्छ, तपाईँले चाहिँ अब कतिसम्म तलब पाउन सक्नुहुन्छ, के के काम गर्नुपर्ने हो, यी सबै कुराहरू यहाँ लेखेको हुन्छ, तपाईँले रिड गर्नुहोला। त्यसदेखि पछाडि तपाईँले चाहिँ त्यहाँ जुन कम्पनीको इमेल आइडी राखेको हुन्छ त्यो इमेल आइडीमा चाहिँ आफ्नो सिभी पठाएर एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ सबै जबहरूमा चाहिँ इमेल राखेको हुँदैन, किनभने कतिपय जबहरू चाहिँ त्यहीँ अब आयरल्यान्डमै भएको मान्छेहरूको लागि मात्रै राखेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ अब यहाँ अलिकति चेक गर्नुपर्ने हुन्छ, अलिकति मेहनत गर्नुपर्ने हुन्छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। अब नेपालबाट धेरैजना साथीहरू चाहिँ यो तपाईँको डेरी फार्म सम्बन्धीको जबहरूमा चाहिँ गइराख्नु भएको छ। अब यदि तपाईँको चाहिँ नेपालमा अथवा नेपालभन्दा बाहिर डेरी फार्मको एक्सपिरियन्स छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले कोसिस गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ। र यदि तपाईँ अब ड्राइभिङतिर एप्लाई गर्न चाहनुहुन्छ अथवा तपाईँको फोर्कलिफ्ट ड्राइभरमा चाहिँ एक्सपिरियन्स छ भने त्यस्तो अवस्थामा पनि तपाईँले यहाँ माथि आएर सर्च गर्न सक्नुहुन्छ। प्रायः सबै किसिमका जबहरू चाहिँ यो साइटमा उपलब्ध हुने गर्दछन्। तपाईँले अब त्यही हो, आफ्नो एक्सपिरियन्स अनुसारको एउटा सिभी बनाएर चाहिँ यहाँबाट एप्लाई गर्नुपर्ने हुन्छ। र यहाँ तपाईँले एप्लाई गर्नको लागि अब यो डिस्क्रिप्सन रिड गर्न सक्नुहुन्छ, के के कामको लागि चाहिँ तपाईँले एप्लाई गर्ने हो, के कस्तो स्किल एक्सपिरियन्सहरू हुन जरुरी छ, यी सबै कुराहरू यहाँ लेखेको हुन्छ। त्यही अनुसार चाहिँ तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। त्यस्तै पछाडि यहाँ तपाईँले एउटा डेरी फार्म सम्बन्धी तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यो एफआरएस फार्म भन्ने रहेको छ। यसमा चाहिँ प्रायः डेरी फार्म सम्बन्धीका विभिन्न कामहरू चाहिँ यहाँ उपलब्ध हुने गर्दछन् र यो साइटबाट पनि कतिपय साथीहरूको चाहिँ सिलेक्ट गरिरहेको छ। अब यहाँ आएर तपाईँले चेक गर्न सक्नुहुन्छ कुन कुन जबहरू चाहिँ अहिलेको अवस्थामा नयाँ निक्लेको छन् भनेर तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि कुन जबमा तपाईँ एप्लाई गर्ने हो त्यहाँ क्लिक गरिसकेपछि योबाट तपाईँले एप्लाई गर्नको लागि एकदम सजिलो छ। सुरुमा तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर र यहाँ तपाईँले सिभी अपलोड गर्नु भनेको छ। र अलिकति मुनि गइसकेपछि तपाईँले आफ्नो कभर लेटर बनाउनु भएको छ भने कभर लेटर कपी पेस्ट गरेर पनि सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यिनै तरिकाबाट चाहिँ तपाईँले यो आयरल्यान्डको लागि ट्राई गर्न सक्नुहुन्छ। यसरी तपाईँले कोसिस गर्नुहोला। अब यो सेल्फ एप्लाई अथवा अनलाइन एप्लाई गर्ने भनिसकेपछि तपाईँको अब कुनै पनि पैसा लाग्दैन, आफैले सम्पूर्ण कुराहरू बुझेर चाहिँ ट्राई गर्न सक्नुहुन्छ, कोसिस गर्न सक्नुहुन्छ।